Hello, hello, hello.
साथीहरू गइसके।
ए, मेरो स्पिड कुद्छ नि त। Hello, welcome back to the channel everyone. It's me, I am Tamang once again. यो चाहिँ अब भिडियो अगाडि नै सुट भएको थियो, तर पनि पार्ट पार्ट बनाउँदाखेरि यो सेकेन्ड पार्ट हो। अनि फिल the gap भने जस्तै के भन्छ, अब सधैँ ब्लग गरिरहेको बेलामा कहिलेकाहीँ ब्लग नहुँदाखेरि काम लाग्ने भिडियो जस्तै हो यो। अनि आजको राइड चाहिँ हामी अहिले देवी झोडामा छौँ। अनि देवी झोडाबाट चाहिँ लालभित्तीसम्म चाहिँ तपाईँको पिच बनेको रहेछ। अनि त्यो पिच हुँदै हामी बेलबारी गएर फ्युल भरेर चाहिँ ब्याक टु लेटाङ हुन्छौँ भनेर सोचिरहेका छौँ। झोडादेखिको चाहिँ अब लालभित्तीसम्मको राइड हेरौँ, अनि सबैले मन पराउनुहुन्छ होला। यस्तै यस्तै र भर्जिन ठाउँहरू चाहिँ देखाउँदै जान्छु जस्तो लागिरहेछ मलाई। अझै इस्ट नेपालको अझै अझै यस्तै चिजहरू खोज्ने। अनि लास्टै हुस्सु लागिरहेको छ, हेर्नु न यस्तो क्लाउड छ। आमामामामामामामामा, जाडो पनि लास्टै भइरहेछ। तातो बनाउनु पऱ्यो। साधारण किसिमको क्या, हाम्रोतिर भएको भए कस्तो गाई घुइँ गाई घुइँ हुन्थ्यो होला। यहाँ चाहिँ आनन्द किसिमको छ। कस्तो पराल बोकेर गएको रहेछ। लास्टै नै चिसो नै भयो क्या, अब चाहिँ केही देखिँदैन। अलिकति गोप्रो सफा गरौँ। अनि जस लोकल लोकल फ्लेभरको नेपाल चाहिँ यहाँ देखिन पाइने रहेछ क्या, पिच भएर पनि लोकल जस्तो खालको। ए, त्यो पिकनिक स्पोट छ होइन? हो, हाम्रो राजा रानी जस्तै छ क्या। ओ, त्यसो भए यतै आएको, त्यही भएर मलाई त्यस्तो लाग्यो क्या। अनि गाउँ पनि देखिन्छ होइन यस्तो यस्तो? अँ, त्यही हो। जे होस्, आज नयाँ रुटको ड्राइभ भयो। जाडोले कस्तो भइरहेछ क्या बोल्नको लागि पनि। सो अहिले चाहिँ हामी हाइवेमा आइसकेको छौँ। अब यहाँबाट लेफ्ट गयो भने हामी बेलबारी जान्छौँ। अनि बेलबारीमा फ्युल भरिभरि मुभ टु लेटाङ। अनि त्यही हो, नयाँ बाटो हेर्नुभयो होला तपाईँहरूले आज लालभित्तीसम्मको होइन, देवी झोडा टु लालभित्ती विथ पुरै पिचै पिच भएको बाटो। सो नेक्स्ट ब्लगसम्मको लागि चाहिँ I'm Tamang signing out. फेरि भेटौँला। जय नेपाल।